सम्पूर्णमा न्यानो नमस्कारसँगै स्वागत गर्न चाहन्छु हाम्रो नयाँ भ्लगमा। मिठो मेलबर्न सिरिजपछि आज हामी पारिवारिक घुमघाम गर्ने उद्देश्यले अस्ट्रेलियाकै एकदमै पपुलर एक्टिभिटिजभित्र पर्ने चेरी पिकिङमा जाँदैछौँ। लाइक, सेयर, सब्सक्राइबसँगै भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अलराइट गाइजहरू, welcome back to yet another vlog. हाम्रो मेलबर्नको मिठो सिरिजपछि फेरि अब एडिलेडतिरकै मिठो भ्लग निकालौँ भनेर आज फेरि एकदमै स्पेसल चेरी पिकिङमा जाँदैछौँ। यो पिकिङहरू चाहिँ फ्रुट पिकिङहरू एकदमै पपुलर छ अस्ट्रेलियामा। कस्तो हुन्छ भन्दाखेरि पिकिङमा नर्मली त्यहाँ 10-12 डलरको टिकट सिकट काट्ने, भित्र जाने, त्यसपछि अब त्यहाँ फलफुलहरू फलेका हुन्छन्, त्यो टिप्ने, खाने, जति पनि खान मिल्यो क्या त टिकट काटेपछि। अब भर्खर भात खाइयो, फेरि हाल फेरि अब कति खाइन्छ खान त। आज फेरि हामी चेरी पिकिङलाई चेरी पिक गर्ने हो र ड्रोन सट पनि खिच्ने हिसाबले आएछौँ हामी। त्यसपछि आमा यहाँ अगाडि बस्नु भएको छ, बाले ड्राइभ गर्दै हुनुहुन्छ। हाम्रो ठुलो बिर्ता यहाँ, साउडा ठुलो बिर्तालाई, सानो बिर्ता फेरि यहाँ छ। अँ भन्छु अझ हाँस न।
आजु काइनेको सियाछिम।
आमा, चेरी मजाले खानुपर्छ है आज।
ल है।
ल।
टिप्न सकाउला फेरि।
टिप्न सकिन्छ बकाइदा, मजाले आफ्ना हातले अर्ग्यानिक तरिकामा टिपेर टिप्ने त हो नि त, आफ्नै हातले हो।
यही
त्यस्तो कुरो। ल भ्लग हेर्दै गरौँ, हामी ठ्याक्क निस्किँदैछौँ। Let's go है त।
अनि क्यार्ने त।
झर्नु आमा, यसो हेरौँ बाहिर। ल गाइजहरू, यस्तो राम्रो भ्यू हाम्रो डेस्टिनेसन पोइन्टमा नपुग्दै यति मिठो भ्यू रहेछ कि रोक्नै पर्ने भयो क्या। ओ my God, ल हेर्नु त, यी यसरी त देखिएन होला, त्यही भएर हजुरहरूलाई व्यवस्था गरेर आएको व्यवस्था। ल ड्रोन सटहरू लिइहालौँ गाइजहरू। आमा आउनु है। कस्तो राम्रो राम्रो ठाउँ रहेछ यार यतातिर। ओहो ओहो आमा, कस्तो हो अन्त, साँच्चै स्वर्ग रहेछ नि, गाई बस्तु चरेका। ओहो कति रमाइलो रहेछ, मोटु पत्लुको गाउँमा गए जस्तै रहेछ क्या। आहा, बाटो उस्तै। ल गाइजहरू, हामी चाहिँ फार्मभित्र आइसक्यौँ। ल हेर्नु त, ल मजाले जाँदा हुन्छ बा, सानो सानो बाटो रहेछ कि, त्यही भएर गाडी पनि जान्छ कि नै जस्तो। ल यहाँ चाहिँ बाहिरपट्टि चाहिँ चेरिज फर सेल भनेर लेखेको छ, pick your own farm gate भनेर यो चेरीहरू देखाएको अरे होइन। अब यहाँबाट भित्र यसरी चाहिँ गयो हामी। शीतल यार, लास्टै शीतल। आज कति घाम छ, कति घाम छ। यो घाममा त जाने कि नजाने भन्दै हामी आएको हो, तर कस्तो शीतल छ यार यहाँभित्र आएपछि त। आँखा चेरी कस्तो पिक गर्न पाइन्छ, ल मजा आउँछ यार। कस्तो आउँदाको बाटो पनि हराभरा कति राम्रो के। यो गाईबस्तु चरे वरेको यो अर्ग्यानिक हेर्न साँच्चै के यो हरियोले आँखालाई लोभ्याउँछ के। जति जे भन्दा पनि हरियोले साँच्चै लोभ्याउने आँखा। र बाख्रा गाईबस्तु यसरी चरेका देख्न पाउँदा त दिल खुस हुने के। ल हेर्नु त, मैले यो भ्लग बनाउनलाई भिडियोमा भनेको होइन, म साँच्चै चाहिँ खुसी हुन्छु कि यो हरियो देख्दा, यो हराभरा देख्दा त स्वर्ग फिल हुन्छ यार कसमै। हेर्नु त बुटाहरू सब। फेसबुक चलाउँछ बाबुले, फेसबुक चलाउँछ कि नै? ल चलाउँदो रहन्छ। भीषण घाम आएर रहेछ यता त। त्यहाँ तल पार्क गऱ्यो हामीले चाहिँ गाडी चाहिँ। अब यहाँ माथि भनेको छ चेरी पिकिङ भनेर साइन देखाएको छ। अब कतापट्टि हो कता, कस्तो डाँडो हो यार, उकालो। हाम्रो बा उहाँ पुगिसक्नु भयो ती। बहिनी आज कहाँ आएको त नि तिमी ह्याटहरू लाएर? चेरी खान्छ नि, चेरी फल्दो रहेछ यहाँ अङ्कलहरूकोमा। चेरी स्त्री पुङ्कै खान्छ। ल मलाई खुवाइदेऊ, खुवाइदेऊ त। हाँसेन मा खाइदिउ, टोक्न भ्याउँछ। Thank you. हामीले गाडी माथि चाहिँ ल्याइयो गाइजहरू, गाडी माथि चाहिँ ल्याउनु रहेछ। अब थाहा नभएपछि के लाएर। ल हेर्नु त स्वर्ग। ओहो फेरि यहाँ कुवा आएछ एउटै। यहाँ मान्छेको घर ल हेर्नु। उता फार्महरू के के फलेको छ उता पनि ड्रोनबाट देखाउँला अझ एकछिनमा। र यता पुरै जङ्गल छ भित्र। यहाँ चाहिँ उदया चौरी आमा भन्छन् यहाँ आमालाई चाहिँ।
अस्ति गुरुङजीका बाले पनि उदिया चौरी भनेको थिए।
अनि यो चाहिँ उदया चौरीकी नातिनी, यता चाहिँ बुहारी।
नाति उदिया चौरेकी बुहारी, उदिया चौरेकी नाति, उदिया चौरेकी नातिनी।
यो फलीको दाँत हो नि फेरि नाति है। हामीले यहाँ उसमा चाहिँ यहाँ बुथमा चाहिँ टिकट काटेर अब चेरी पिकिङलाई रेडी हुँदैछौँ। हामी सबै गाडी चाहिँ हामीले यता पार्क गरियो माथितिर। साँच्चै डाँडो ठाउँ रहेछ। अब टिकट काटेर चेरी पिक गर्छौँ, हजुरहरूलाई पनि देखाउँछौँ है त। ल है आमा।
हेर्ने भयो तिमीहरूले पनि वकिलहरू।
हामीले चाहिँ बकेट सकेट लिएर एउटा चाहिँ आमालाई दियौँ, एउटा चाहिँ आमा कि नातिनीलाई दियौँ बकेट। ल हेर्नु, ल नातिनी छिटो।
आमाको होल्ड गर हात।
यसरी चाहिँ बकेट लिएर आएको छौँ हामी। अब यो चेरी खाएर के कति खाइन्छ त्यहाँबाट अलिकति घर पनि लानु पर्यो दाइलाई, अब नआएका मान्छेलाई चखाउनु पर्यो भनेर।
निरे
ल
त्यसको काम परेको आज आउन पाएन।
हामीले सम्झेछ।
ल यता चाहिँ पिकिङको बाटो, यो बाटो है त। ल जाम। ल आमा बिस्तारै आउनु है, स्या स्या हुन्छ।
Of the row up, there's plenty of cherries. There's just, yeah, they're loaded and they get darker and darker as you go up.
Okay.
All right.
ल
Have a try of the cherries before you put them in the bucket.
Yeah
You can try to taste the difference between each variety if you like.
Yeah
And the varieties keep going up. The right hand side's mainly ripe right now.
Okay.
The left hand side's either been the early varieties
ल त्यस्तो रहेछ है कुरो।
or they're coming through.
के छ
But you know,
line wise variety variety रहेछ।
लाइन बाहेक अँ
जस्तो यो लाइन भयो नि, यो चाहिँ एउटा भेराइटीको, त्यो एउटा भेराइटीको, त्यसरी रहेछ क्या प्रत्येक लाइनमा।
I'll show you. So you can explain to everyone else.
के छ कुरो?
Cherries grow on these little spurs, right? You rip them off, you'll never have cherries growing from that spot again. Okay.
Okay,
So to pick a cherry, grab the cherry by top of the stem and just pull against the spur.
yeah,
Okay,
okay,
Right, and they come off like that, like that.
like that.
yeah,
Yeah.
The darker, the sweeter.
Uh-huh.
The lighter, obviously, they're still a bit sourish.
yeah,
Okay.
All right, that's about it.
yeah,
Enjoy the branches. You can bend the branches down if you want, but there's plenty on the bottom.
yeah,
You don't have to need ladders or anything. All right.
Yeah, that's all right. Thank you so much.
All right.
Thank you.
No worries. Thank you.
thank you. के यो यसरी चाहिँ टिप्न मिलेन, यसरी चाहिँ? ओ my God.
टिपेर भाँडामा पनि राख्नु पर्यो है।
रे अङ्कलले साँच्चै मजाले बुझाएर मिठा कुरा गरेर, तर भिडियो बनाउँदा चाहिँ अलिकति ऊ भएको थियो नि, अलिकति कन्सियस भएको थियो कि।
एक्साइटेड भएको थियो तर।
सुरुमा चाहिँ सरर बोलेको थियो मजाले, ठ्याक्क क्यामेरा ल्याउने बित्तिकै अलिकति ट्याकन टुकन ट्याकन टुकन भएको थियो तिनको पनि। चेरी चाहिँ यस्तो छ सिस्टम गाइजहरू। अब यो चेरीमा आइयो हामी, अब बनाना पिकिङ, ओरेन्ज पिकिङदेखि लिएर तपाईँको म्याङ्गो पिकिङ जेमा जाने हो। अब म्याङ्गोमा पनि आँप खान पाइयो अभियसली, अब त्यही कुरा हो। चेरी त कति मिठो
आमा कति जानु? यता आउनु ल, माथि आउनु। ओ त्यो माथि आउनु।
गाइजहरू, भिडियोलाई भनेको होइन,
ए आमा यता आउनु, यता माथि मिठा खाने के कता गएको?
क्रेजी गाइजहरू। दामी।
मिठो हुने त।
जहाँको खाए पनि यो खानु न ल, यो राम्रो कालो कालो राम्रो रहेछ।
ल ल ल ल, अर्कै पनि टिप्छ यहाँ। यसरी भनेको छ कि बाबाले, अर्काको बिगारिदिनु भएन नि। ल,
कस्तो रहेछ आमा? ठिक लगाइदिनु न त।
मिठो।
हो ल, धन्यवाद।
Let's go. I got big dreams, I'ma do big things. Yeah, you see me on the big screen, looking so clean. I don't move slow, I move fast, right past anybody taking life for granted, yeah, that's too bad. I be grateful for everything that I have. You only got this life, you don't get it back. Make the most of it, become the best that I can. Everybody look at me, I got a plan. You gotta work hard, play hard, do it from the start. Cause how you do anything is everything is art. Stay consistent and do it every day. Don't let fatigue get in your way. Cause 10% of something is better than nothing. You better do something if you wanna be something. I can feel my stomach rumbling, I'm hungry. Big things coming, I ain't bluffing. Yeah. I refuse to be weak, I like to build things. Empires out of buildings. I wanna leave a legacy of helping others finally feel things, of motivating and killing depression, exhaustion, we need some healing. I work through the pain, I like seeing gains. I keep my head down, buried, walk through the flames. Yeah, I do this every day, even when I feel drained. A true man pushes through, you don't hear complaints. No, I don't wanna stay the same, yeah. So I keep pushing through the pain, yeah. That's the only way to make a change, yeah. So I fight every day and train, yeah. It'll all be worth it. One day it'll all be worth it. So I keep pushing through the pain, yeah. That's the only way to make a change, yeah. I've had enough.
जति गाइजहरू गोरेहरू अब अर्का देशका विदेशका यो सात समुद्र पारीको कन्ट्रीका भने पनि कुरो हाम्रो नेपालीको यहाँको सबैकै अब संसारभरिकै चाहिँ होला पक्कै पनि। अब यहाँ देखिएको छ, अरू देखिएको छैनदेखि त ती आमैलाई बुढी चाइनिज चाहिँ अगाडि काउन्टरमा गर्दो रहेछन्, तिनलाई सोधेको ड्रोन स्रोन खिच्न मिल्छ कि नि भनेर भनेको। अनि बुढालाई सोध्नु होला, खिच्न त मिल्छ पक्कै पनि मिल्छ, त्यहाँ नेटहरू छन् माथि, बुढालाई एकचोटि सोध्नु होला। त्यही पनि हाम्रो पनि त त्यही हो नि डाइलग, यो इङ्ग्लिसमा बोल्यो भने अलिकति फरक भयो तरिका, तर डाइलग सेम हो। तर यहाँ रमाइलो रमाइलो दुइटा बुढाबुढीले चाहिँ चलाउनु भएको रहेछ, साँच्चै जाति मान्ने हो कि। अझै हामी फर्किन लागेको आइज र खाँदा खाँदा पेट भरियो, ठ्याक्क लन्च गरेर निस्किएको। हुन त आउँदा ठिकै ठिकै पनि भयो हामीलाई टाइमिङ।
साह्रै मजा आयो, साह्रै मजा आयो। ल एउटै लास्ट पनि खाइदिइहाल। आमा ल्याउनु भयो। ल गाइजहरू, हामीले चाहिँ यत्रो पिकिङहरू गरियो चेरी। सानोमा चाहिँ बहिनीले केही पनि टिपिन्छ, बहिनीलाई गरी गर्दै भाइ हिँड्दै हुनुहुन्छ। आमाहरू यहाँ आउँदै बिस। ल यो चाहिँ चेरीको यो फार्म, अब त्यहाँ उ गर्ने ओर्ने गर्छौँ। ल 1.5 किलो भएछ हाम्रो चाहिँ।
Yeah, 1.5.
त्यहाँ पेमेन्ट गरेर हामी यसो ड्रोन सटतिर लाग्छौँ है त। Bisan vlogs.
Bisan Vlogs. No worries.
ल गाइजहरू है, चेरी सेरी टन्न खाएर साँच्चै पेटै डुम्मा हुने गरी खाइएछ खाना पनि। एउटा बुढाको एउटा खाँदा पनि त्यत्र बुढा थरी थरीका बुढा रहेछन् र न। अलिकति चेरी पनि लिएर आइयो हामीले। ती गोरे दाइ त साँच्चै माने कि मैले त किसिमका रहेछन्।
हो नि त।
ड्रोन सोन खिच्न पर्ने, सबै दिने पर्नेदेखि लिएर मान्छे कुलै रहेछन्। त्यत्रो फार्म गरेर बसेका बुढाबुढी कायदै रहेछ। आमा कतिको खानुभयो त नि चेरी?
धेरै नै खाइयो विशेष।
हो आन्टीले
टन्न पेटै डुम्मो
डुम्मो भएको छ क्या। साथीको कस्तो भयो चेरीको? ए के भन्यो, के भन्यौ?
चेरी खायो?
ए लोगोको पनि, हाम्रो लोगोको पनि भिडियो गरेछ है भनेको थियो, बिर्सिएछ गराउने। बाले कस्तो मान्नु हो?
म ल्याएको ठाउँ नमानेको।
कुरै भएन नि यस्तै।
र हामी चाहिँ घर फर्किँदैछौँ।
एडिलेडमा हुने मान्छे चाहिँ यहाँ आउन सक्नुहुन्छ होइन, राम्रो रहेछ।
डिस्क्रिप्सनमा लोकेसन हालिदिउँला मैले, तलपट्टि लोकेसन हालिदिन्छु। यहाँ आएर चेरी पिकिङहरू गर्न मन छ भने दर्शकवृन्दहरू आएर मजाले चेरी पिकिङ गर्दा हुन्छ। नजिकै, त्यति टाढा पनि छैन। मैले 30 मिनट ड्राइभमा त मजाले आएँ सिटीबाट। त्यही छ कुरो। ल हामी चाहिँ घर जाँदैछौँ। अब मिठो मिठो सिनेरीहरू आउँछ। Let's go.
Right past anybody taking life for granted, yeah, that's too bad. I be grateful for everything that I have. You only got this life, you don't get it back. Make the most of it, become the best that I can. Everybody look at me, I got a plan. You gotta work hard, play hard, do it from the start. 'Cause how you do anything is everything is art. Stay consistent and do it every day. Don't let fatigue get in your way. 'Cause 10% of something is better than nothing. You better do something if you wanna be something. I can feel my stomach rumbling, I'm hungry. Big things coming, I ain't bluffing, yeah. No, I don't wanna stay the same, yeah. So I keep pushing through the pain, yeah. That's the only way to make a change, yeah. So I fight.